अन्तर्राष्ट्रिय तथा राष्ट्रिय कलाकार सम्मान समारोह, करतकला शिरोमणि कालु कुमाले सम्मान तथा अन्तर्राष्ट्रिय चित्रकला प्रदर्शनी।
क्यों आप क्यों नहीं जा रहा इस बार?
कला केवल देखिने दृश्य होइन, त्यो संस्कृति हो, भावना हो र इतिहासको आत्मा हो।
Do you have one painting or two paintings? One painting. Only one painting. No worries. Is coming to
कला र संस्कृतिको समृद्ध थलो पाटन सङ्ग्रहालयमा नेपालका र भारतका प्रख्यात चित्रकारहरू भेला भए, एउटा ऐतिहासिक पलका साक्षी बन्न। नेपालको यङ पिकासोको आयोजनामा सम्पन्न भयो चौथो अन्तर्राष्ट्रिय चित्रकला प्रदर्शनी तथा राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकार सम्मान समारोह। कला र संस्कृतिको समृद्ध थलो पाटन सङ्ग्रहालयमा नेपालका र भारतका प्रख्यात चित्रकारहरू भेला भए, एउटा ऐतिहासिक पलका साक्षी बन्न। उक्त प्रदर्शनीमा नेपाली चित्रकारहरूमा वरिष्ठ चित्रकार केके कर्माचार्य, यङ पिकासोका निर्देशक अजय देसार, बालकिशोर चौधरी र सितु मास्के।
काम त आफ्नो आइडेन्टिटी काम छैन भने होइन, त्यसैले हामी जस्तो सुकै भए पनि हामी चाहिँ आफ्नो काम गरेर देखाउनुपर्छ। त्यसमा चाहिँ हामीले अब काम नगर्दाखेरिको आफ्नो आइडेन्टिटी कस्तो हुन्छ र काम गर्दाखेरिको आफ्नो कस्तो हुन्छ, काम गरेपछि सबैले चिन्छ नि त। अनि काम गर्ने केले भन्दा हातैले हो।
भारतीय कलाकारहरूमा हरिसिंह भाटी, अशोक रोय, रञ्जित कुमार धार, प्रलय दत्ता, सुभाष रोय, पवित्र गाङ्गुली, दिव्येन्दु रोय, नेहा चौधरी, अञ्जली राव, जाहेदा खानम लगायत 16 विशिष्ट कलाकारहरू सहभागी भएका थिए।
हवा, हल्का सा हवा चलता रहता है, कभी कभी ऐसा जोर सा हवा भी चलता है उसी टाइम में, तो उसी आफ्ताब जो राइनो है वो बहुत खुश हो जाता है।
अच्छा।
ऑर्गेनाइज करता रहता है।
Then you focus. Your focus is everywhere, not fulfill your dream.
It's like the dark background is represents like it's night and
इसमें हर अपनी तरह से
कुछ भी हार्मफुल नहीं होता अगर आप प्यार देंगे तो वो लोग भी बात करेंगे। और पूरा वही है, लिविंग हम सब कनेक्टेड है।
कितना डेप्थ 3D effect होता है।
नेपालको यङ पिकासोको आयोजनामा सम्पन्न भयो चौथो अन्तर्राष्ट्रिय चित्रकला प्रदर्शनी तथा राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकार सम्मान समारोह।
Young Picasso, the director Young Picasso, to be seated as the chairperson of this program.
कार्यक्रमको भव्य उद्घाटन नेपाल सरकारका युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको प्रमुख आतिथ्यमा सम्पन्न भयो।
उहाँले नेपाल भारत बीचको सांस्कृतिक सम्बन्धलाई अझ प्रगाढ बनाउने यस्ता कार्यक्रमहरूको मूल्य सम्झनुभयो।
मन्दिरै मन्दिरको देश, कला र संस्कृतिको देश, जहाँ हरेक ठाउँमा तपाईँहरू कल्चर हेर्नुहुन्छ, आर्ट हेर्नुहुन्छ। यहाँ बसिराख्नु भएको छ तपाईँहरू, यहाँ हरेक ठाउँमा यहाँको आर्ट हेर्नुहुन्छ। यो टिमलाई, इन्टरनेसनल टिम जुन एवार्ड पाइराख्नु भएको छ, आज म धेरै खुसी भएको छु, धेरै ह्याप्पी भएको छु म। किनभने यस्तो नेपालमा यस्ता छिपेका, यो पाटनमा झन् मेरो कर्मथलो फेरि पाटन एरिया हो। मैले लगभग पाटनमा 40 वर्ष बिताएको व्यक्ति हो। यो पाटनको हरेक गल्ली गल्ली मलाई थाहा छ। मेरो कर्मक्षेत्र पाटन एरिया भएको हुनाले सबै चिज मलाई थाहा छ। त्यस कारणले यसमा कला, संस्कृति, धर्म, यहाँका रीतिरिवाज, खानपिन होइन सबै कुरा थाहा भएको हुनाले सम्पूर्ण पाटनवासी कला संस्कृतिमा बस्ने र सबैभन्दा बढी छिमेकी देश, जुन कि हाम्रो देश नेपाल र भारतको सम्बन्ध धेरै डिपली सम्बन्ध छ। त्यसमा तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू जुन ठाउँमा आज उपस्थित हुनुभएको छ, यो नेपालको एउटा सबैभन्दा पुरानो कला र संस्कृतिको धनी ठाउँ हो यो पाटन दरबार स्क्वायर। त्यसलाई तपाईँहरू राम्रोसित भिजिट गर्नुहोस्, राम्रो भिजिट कर दीजिए आप लोग सब। इतना ही नहीं, आज एक दिन को लागि है, 2 दिन स्टे कर दीजिए यहाँ पर, नेपाल का प्रचार कर दीजिए। नेपाल एक छोटा कंट्री है, ब्यूटीफुल कंट्री है। यहाँ 50% फॉरेस्ट हैं, पहाड़े पहाड़ हैं, माउंटेन है बहुत ज़्यादा। इसीलिए आप लोग से हम अनुरोध कर रहे हैं कि नेपाल में आप लोग सब विजिट कीजिए, भ्रमण कीजिए। आपका भी कला संस्कृति नेपाल में भी और विदेश में भी, फॉरेन कंट्री भी ऐसे प्रचार हो जाएगा। इसीलिए आप लोग से हम विशेष अनुरोध करें, नेपाल में आकर जिन किस्म का आप लोग इंटरनेशनल अवार्ड पाए हैं, इसीलिए आप लोग का सबका हम बधाई और शुभकामना दे रहे हैं। आपका प्रगति, आपका उन्नति, आपका
र ललितपुरमा आफूले बिताएको 40 दशकको अनुभवबाट नेपाली कलाकारहरूको योगदानलाई पाठ्यपुस्तकमै समावेश गर्नुपर्ने आवश्यकता औँलाउनुभयो।
Through workshop, exhibition, seminar, and art camps. I invited to Nepali artists and the Young Picasso Group to join us in India for future events. Allow me now to speak few words in national language. I trust you feel the warmth behind them. Thank you. हम यहाँ पर जितना आर्टिस्ट और मेहमान है सबको बधाई दे रहे हैं, सबसे ज़्यादा बधाई दे रहा है यंग पिकासो को, जो हम लोग को इनवाइट किया, यहाँ नेपाल में एक अच्छा कार्यक्रम करने का स्कोप दिया। ये हमारा लिए बहुत अच्छा एक फ्यूचर प्रोग्राम है। और ज़्यादा कुछ हमको बोलना नहीं, हम यही चाहते हैं प्रोग्राम, हमारा ये कार्यक्रम बहुत अच्छा होना चाहिए, हो जाएंगे ये हम एक्सपेक्ट करते हैं। बस यही हमको बोलना है। नमस्ते।
अवार्ड गर्दै हुनुहुन्छ, त्यसमा हामी गौरवान्वित छौँ र यस्तै उहाँहरूले अग्रज कलाकारहरू या सिनियर आर्टिस्टहरूको लागि मात्रै होइन, एउटा नवोदित नयाँ न्यू आर्टिस्टहरूको लागि पनि एउटा प्रेरणाको रूपमा उहाँहरूलाई अगाडि बढाउनको लागि जुन हौसला दिँदै हुनुहुन्छ, सायद भोलिको कार्यक्रममा यो गोदावरी नगरपालिका अन्तर्गतका विद्यार्थी भाइ बहिनीहरूलाई कलाको प्रतियोगिता गरी उहाँहरूले प्रेरणा स्वरूप अगाडि बढाउनको लागि हौसला दिँदै हुनुहुन्छ। यो कुरा अत्यन्त कला जगतको लागि धेरै नै आवश्यक र धेरै नै महत्त्वपूर्ण यो कार्य जस्तो लाग्छ। त्यस्तै आजका कलाकारहरूले, नयाँ पिँढीका कलाकारहरूले एउटा पुराना अग्रज कलाकारहरूबाट यसरी नै हामीले एउटा इन्ट्रेक्सन प्रोग्राम राखेर उहाँहरूले गर्ने तरिका र हाम्रो तरिका र अहिले नयाँ तरिकामा के भिन्नता छ र कलामा हामीले कसरी फड्को मार्न सक्छौँ र यस्तै हाम्रा विदेशी कलाकारहरूलाई नेपालमा आमन्त्रित गरेर हामीले इन्भाइट गरेर उहाँहरूको कला र उहाँहरूको सिप हामीले हेर्ने मौका पाउँछौँ।
कार्यक्रमको विशेष आकर्षण थियो क्रोध कला शिरोमणि कालु कुमाले पुरस्कार। अन्तर्राष्ट्रिय पुरस्कार पाए प्राध्यापक अशोक रोय भारत, हरिसिंह भाटी भारत र गजेन्द्रमान अमात्य नेपाल।
धेरै धेरै धन्यवाद अनि बधाई छ सबैलाई। The first one is Doctor Bhavana Shrimali.
त्यस्तै यङ पिकासो अन्तर्राष्ट्रिय पुरस्कारद्वारा सम्मानित भए मोनिका शारदा भारत, भावना श्रीमाली भारत। प्रत्येक पुरस्कारमा नगद 10,000 रुपैयाँ, ट्रफी, प्रमाणपत्र प्रदान गरियो।
Our mission of the foundation is to support the core artists and promote the timeless art of tempera, the painting of the oldest Asian subcontinent. Through the foundation, we have been organizing various exhibitions, seminars, and other events to foster young talents and artistic collaborations, sharing knowledge and experiences. We firmly believe that art has the power to unite people and transcend boundaries. As a representative, as I represent India in Nepal in this event, I truly thank you, the Young Picasso Group, for their warm welcome and the initiative they have taken. With the deepest gratitude, I also thank all the Nepali artists, the heartfelt ministers, and the talents that are supporting us behind the screens. We look forward in future for such collaborations and invite all of them to join India for our future international events organized in Kolkata every year. Let's continue and celebrate the beauty of art and creativity together with this upcoming event. Thank you so much.
चित्रकार तथा निर्देशक अजय देसारले भन्नुभयो, हामीले नयाँ पुस्तालाई प्रेरणा दिने कार्य गर्दछौँ। 50 भन्दा बढी प्रदर्शनीको अनुभवका साथ हामीले अन्तर्राष्ट्रिय कलाकारहरूलाई आमन्त्रण गरेर स्थानीय कलाकारहरूको क्षितिज फराकिलो बनाइरहेका छौँ।
Award Program and Art Exhibition 2025. Today marks a milestone in our cultural journey, a moment where tradition meets innovation and where the voice of emerging artists echoes across the border. We are honored to collaborate with the Bengal Art Foundation, India, whose visionary initiative, Young Picasso, seeks to unite scattered artist talents from around the world. Through this platform, creators share their reflection on culture, heritage, nature, education, and lifestyle, offering us windows into their world and aspirations. Their selected artworks not only celebrate the richness of their surrounding, but also open the doors to the international art scene, inspiring them to dream bigger and reach further. Young Picasso always carry a deeper mission to bring art education to remote corner of Nepal. We are not only nurturing creativity, we are building bridges from the hills to the plain. We have reached diverse communities, and soon we will journey easternward to uplift education and embrace to the budding talents who will one day bloom in the radiant artist. These efforts are rooted in love, hope, and belief that every child deserves the chance to express their soul through art. This year, we are proud to make history. For the first time in Nepal, we presenting International Art Award with cash prize. To honor excellence and dedication, we are especially proud to announce The Kalu Kumale Artist Award 2025, named in reverence to our legendary senior artist, sculptor. This prestigious award will be presented to two artists, two international artists, and one national artist, a gesture that reflects our deep respect and commitment to artistic legacy. Additionally, two Young Picasso honors will be awarded to outstanding international artists, further affirming our belief that creativity knows no boundary. We are not just hosting an event, we are shaping a movement, one that empowers through expression, united through creativity and celebration, the inspire spirit of collaboration. Thank you all for your trust, your support, and your presence. We look forward to walking this journey towards together today and in the year to come. And thank you all, my team, for making this journey successful. And I would like to convey my speech from Nepali as well. सम्पूर्णलाई धन्यवाद छ। यहाँ उपस्थित सम्पूर्ण देशबाट आउनुभएका र विदेशबाट आउनुभएका सम्पूर्ण अतिथिहरूलाई स्वागत गर्न चाहन्छु। र हाम्रो यङ पिकासोले जुन कार्यक्रमहरू गर्दैछौँ, यो कार्यक्रम साह्रै उत्कृष्ट रूपमा हामी अगाडि बढाउन पाउँदाखेरि आज खुसीले हर्षित भएका छौँ। र आज श्रद्धेय कालु कुमाले बाको नामबाट हामीले अवार्ड दिन पाउँदाखेरि आज हामीलाई धेरै खुसी लागेको छ। र प्रत्येक हामीले 2 वर्षमा यस्ता कार्यक्रमहरू गर्दै आएका छौँ। र यो अगाडि सत्यमोहन जोशी बा हुनुहुँदाखेरि उहाँको नामबाट सत्यमोहन जोशी अवार्ड हामीले दिन मौका पाएको थियौँ भने यो पटक हामीले कालु कुमाले बाको नामबाट यो अवार्ड दिन पाउँदाखेरि हामीलाई खुसी लागेको छ। तपाईँ सम्पूर्णलाई स्वागत छ। र यसमा कालु कुमाले बाको निरन्तर निरन्तर प्रयास र यो 93 वर्षको उमेरमा पनि उहाँले जुन हौसला हामीलाई दिइराख्नु भएको छ, यो यङ जेनेरेसनको लागि उत्कृष्ट हामीले अध्ययनको रूपमा लिएका छौँ। र सम्पूर्णलाई फेरि एकचोटि धन्यवाद, धन्यवाद, धन्यवाद।
चित्रकलाले कुनै देशको सीमा मान्दैन। पाटन सङ्ग्रहालयमा जति चित्र थिए, त्यति नै सपना थिए। यो प्रदर्शनीले नेपाल भारत बीचको सांस्कृतिक सम्बन्धलाई पुनः मजबुत बनाएको छ। क्यानभासमा रङहरू मात्र होइन, संस्कृतिको पुल बनेका छन्। कला सिमानाले रोकिँदैन, संस्कृतिले रेखा चिन्दैन। जहाँ भावना बोल्छ, त्यहाँ भाषा मौन हुन्छ। र तिनै मौनतालाई रङ दिने स्रष्टाहरूलाई हाम्रो सम्मान, हाम्रो नमन।